जोजोलोपा, जोजोलोपा, जोजोलोपा। म विजय कृष्ण भास्कर, शङ्खरापुर साँखुबाट। अहिले हामी तपाईँहरू माझ 54औँ विश्व वातावरण दिवस 2083को अवसरमा शङ्खरापुर नगरपालिका वडा नम्बर 6 स्थित श्री भाग्योदय माध्यमिक विद्यालयले साँखु नगर क्षेत्रमा बृहत प्रभात फेरी तथा जनचेतनामूलक कार्यक्रम सम्पन्न गरेको छ। सफा वातावरण एवं स्वच्छ हावा प्रवर्धनका लागि मेरो प्रतिबद्धता भन्ने मूल नारासहित आयोजित कार्यक्रममा विद्यालयका शिक्षक, शिक्षिका, कर्मचारी तथा विद्यार्थीहरूको उत्साहजनक सहभागिता रहेको थियो। विद्यालय परिसरबाट सुरु भएको प्रभात फेरी साँखु बजारका मुख्य सडक, चोक तथा बस्ती क्षेत्रको परिक्रमा गर्दै सम्पन्न भएको थियो। कार्यक्रममा सहभागीहरूले पृथ्वी बचाउँ, भविष्य जोगाउँ, स्वच्छ हावा हाम्रो अधिकार, पानीका मुहान जोगाउँ तथा प्लास्टिक प्रदूषण अन्त्य गरौँ लगायत सन्देश लेखिएका प्ले कार्ड र ब्यानर प्रदर्शन गरेका थिए। यस अवसरमा वातावरण संरक्षण सम्बन्धी सामूहिक हस्ताक्षर अभियान समेत सञ्चालन गरिएको थियो। शिक्षक, विद्यार्थी तथा स्थानीय नागरिकहरूले फोहोरको वैज्ञानिक व्यवस्थापन गर्न, प्लास्टिकको प्रयोग घटाउने, वृक्षारोपणलाई प्रोत्साहन गर्ने तथा जलस्रोत संरक्षणमा सक्रिय भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। कार्यक्रमका क्रममा स्थानीय खानेपानीका मुहान तथा जलाधार क्षेत्रको संरक्षण गर्नुपर्ने, संवेदनशील क्षेत्रलाई सिमसार क्षेत्र घोषणा गरी जोगाउनुपर्ने माग समेत उठाइएको थियो। विद्यार्थीहरूले जलवायु परिवर्तनका कारण प्राकृतिक स्रोतहरूमा बढ्दो दबावप्रति चिन्ता व्यक्त गर्दै वातावरण संरक्षणमा सबैको साझा प्रयास आवश्यक रहेको बताएका थिए। विद्यालयको इको क्लबको सक्रियतामा सम्पन्न कार्यक्रमले विद्यार्थीहरूलाई वातावरणीय चेतना अभिवृद्धि गर्नुका साथै स्थानीय समुदायमा स्वच्छ, हरित र दिगो वातावरण निर्माणको सन्देश प्रवाह गरेको विद्यालय प्रशासनले जनाएको छ। विश्व वातावरण दिवसको अवसरमा आयोजित उक्त अभियानले वातावरण संरक्षण सरकार वा कुनै एक संस्थाको मात्र दायित्व नभई सम्पूर्ण समुदायको साझा जिम्मेवारी भएको सन्देश दिएको छ।